नमस्ते एभ्रीबडी, सबैलाई नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। विशेष गरेर आज म आफ्नै कार्यालयभित्र बसेर यहाँहरू समक्ष अनलाइनमा यसो भेटघाट गर्ने एउटा चाहिँ चेष्टा लिएको छु, सोच गरेको छु। साथीहरू, साँच्चै नै भनिरहेको हुन्छ र भनिन्छन् पनि साथीहरू, रगतको नाता भन्दा भावनाको नाता गाढ र गहिरो हुन्छ जीवनमा। थुप्रै आरोह अनि अपरोहहरू खेप्नुपर्छ जीवनमा। साँच्चै नै यो तपाईँ हामीमा लागू भइरहेको छ साथीहरू। त्यसैले सुख भन्दा दुःखै दुःखले साथ दिएको हुन्छ जीवनमा। कैयौँ पटक मिलन अनि बिछोड पनि हुन्छ जीवनमा। जन्मेपछि मर्नु पनि पर्छ जीवनमा। मर्नुभन्दा पहिले केही राम्रो काम गरेर जानुपर्छ जीवनमा। नमस्कार, म यसराज काठमाडौँबाट यतिखेर मेरो आफ्नै कार्यालयबाट म यहाँहरू समक्ष साथीहरू, विशेष गरेर यहाँहरूसँग जुन भावनाको नाता जोड्दै मैले जीवनमा के गर्नुपर्छ, गराउनुपर्छ भन्ने उद्देश्यका साथ यहाँहरू समक्ष प्रस्तुत भएको छु। साँच्चै आज तपाईँ हामी कुन धरातलमा छौँ, कस्तो परिवेशमा छौँ, यो कुरा तपाईँ हामीले बुझ्न र महसुस गर्न सबै सबै नेपाली नागरिकको हक अधिकार बन्न पुग्छ मित्रहरू। त्यसैले हामी चाहन्छौँ, परिवर्तन चाहन्छौँ साथीहरू। हामीले जुन परिवर्तन गर्ने जुन विचारलाई तपाईँको चाहिँ आज जुन सिद्धान्तलाई आज साँच्चै नै प्रकाश पार्नै पर्छ, प्रष्ट पार्नै पर्छ मित्रहरू। त्यसैले आज तपाईँ हाम्रो जीवनमा रहेको, तपाईँ हामीसँग रहेको यो संसारमा चार प्रकारका संसारहरू छन् मित्रहरू। ती चार प्रकारका संसारहरूमध्ये साथीहरू सबैभन्दा पहिले भौतिक संसार छन् मित्रहरू। आज यो भौतिक संसार निम्ति, यो भौतिक संसारमा यो भौतिक जीवन यापन गर्नका निम्ति हामीले के कस्ता दुःखहरू गर्नु पर्ने हुन्छ, के कस्ता समस्याहरूसँग, के कस्ता परिस्थितिहरूसँग तपाईँ हामीले जुत्नुपर्छ भनेर तपाईँ हामी आफैले आफैलाई साँच्चै नै मूल्याङ्कन गर्नुपर्ने समय दिन आइसकेको छन् मित्रहरू। त्यसैले आज यो भौतिक संसारलाई खुसी पार्नका निम्ति, यो भौतिक संसारलाई तपाईँ हामीले साँच्चै नै आरामदायक एउटा लग्जरी लाइफ जिउनका निम्ति के चाहिन्छ साथीहरू, तपाईँ हामीलाई थाहा भएकै कुरा हो। अर्को एउटा संसार छ जुन आत्मीय संसार। यस साथीहरू, यी आत्मीय संसारलाई प्राप्ति गर्नका निम्ति आज तपाईँ हामी भौतिक संसारमा रमाउँदै जाने क्रममा आत्मीय संसारमा पनि तपाईँ हामी प्रवेश गरेका हुन्छौँ मित्रहरू। यो आत्मीय संसारमा प्रवेश हुँदै जाँदा तपाईँको चाहिँ नचिनेका साथीहरू चिन्नमा पुग्छन्, नभेटेका साथीहरू भेट्नमा पुग्छन् र तपाईँको पारीका दाजुभाइ दिदीबहिनीहरूसँग हाम्रो भेटघाट हुन्छन्। यसै गर्दै गर्दै जाँदाखेरि अब हामी अर्को एउटा संसारमा पुग्छौँ साथीहरू। अर्को एउटा संसार जुन सामाजिक संसार भनेर हामी चिन्छौँ। जब जब तपाईँ हामी यो भौतिक संसारमा, यो भौतिक ठाउँमा भौतिक तपाईँको चाहिँ जीवन लिएर आइसकेपछि बिस्तारै हामी कनेक्टिभिटी हुँदै आत्मीय संसार र चाहिँ आत्मीय संसारसँग चाहिँ तपाईँ हामी चाहिँ केही फड्का मारिसकेपछि सामाजिक संसारमा रमाउनु पर्ने नै हुन्छ मित्रहरू। तर यो तिनैवटा संसार जुन आत्मीय संसार र सामाजिक संसारलाई पूर्णता दिनका निम्ति तपाईँ हामीलाई एउटा अर्को संसारको साँच्चै नै आवश्यकता पर्छ साथीहरू। त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, आर्थिक संसार। यस साथीहरू, जब तपाईँ हामीसँग आर्थिक रूपमा पूर्णता भएन भने तपाईँ हामीलाई आफ्नै मान्छे, आफ्नै समाज, आफ्नै चाहिँ दाजुभाइ दिदीबहिनी इष्टमित्रले पनि हेर्न चाहँदैनन्, हेर्न सक्दैनन् मित्रहरू, आफ्नै मित्रहरूले हेर्न सक्दैनन्। त्यसकारण अब यो आर्थिक संसारलाई हामीले पूर्णता पाइसकेपछि मात्रै अरू तीनवटा संसार तपाईँ हामीले त्यो संसार जुन भौतिक संसारमा तपाईँको चाहिँ रम्नका निम्ति, रमाउनका निम्ति, जिउनका निम्ति र चाहिँ अरूलाई तपाईँको चाहिँ इन्टरटेन गर्नका निम्ति साँच्चै नै आर्थिकको नै आवश्यक पर्दछ मित्रहरू। आत्मीय संसारलाई पनि पूर्णता दिनका निम्ति आर्थिक संसार नै चाहिन्छ। किनभने आज तपाईँको चाहिँ छौँ र विवाह गरिसकेपछि अरूको छोरी, अरूको चेली, अरूको चाहिँ घरमा आइसकेपछि तपाईँमा आर्थिक सम्पन्नता छैन भने त्यहाँ तपाईँको जीवनमा, तपाईँ हाम्रो जीवनमा धेरै प्रकारका उत्तर चढावहरू आउन सक्छन्। जति नै माया गरे पनि, जति नै माया ममता तपाईँ हामीले सेयरिङ गरे तापनि आर्थिक संसारले तपाईँ हामीलाई धोका दियो भने ती आत्मीय संसारमा तपाईँ हामी रमाउन सक्दैनौँ। त्यसकारण मेरो विचारमा आर्थिक संसार त्यहाँ पनि आवश्यकता पर्दछ साथीहरू। त्यसैले समाजमा आज तपाईँ समाज सेवा गर्छु, म समाजमा केही न केही चाहिँ तपाईँको राम्रो चिज, राम्रो कृति कायम गरेर राख्न चाहन्छु भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने पनि साथीहरू, तपाईँको लागि आर्थिक संसारको महत्त्वपूर्ण ठुलो हुन्छ। त्यसकारण तपाईँसँग इच्छा छ, चाहना छ, आकांक्षा छ, तपाईँसँग ड्रिम्स छ, तपाईँ सपना छ, तपाईँ म यो ठाउँलाई, यो गाउँलाई, यो समाजलाई यस्तो परिवर्तन गर्छु भनेर तपाईँलाई सोच्नुहोला। सोच्ने काम मात्रै हुन्छ साथीहरू। यदि तपाईँसँग आर्थिक संसार कमी छ भने तपाईँसँग आर्थिक रूपमा चाहिँ तपाईँको चाहिँ अथवा आर्थिक समृद्धि छैन भने मलाई लाग्छ साथीहरू तपाईको सामाजिक संसारमा पनि तपाई विफल हुनेछन्। त्यसकारण अब यी चारैवटा संसार जुन प्रकारले खुसी बन्नका निम्ति, खुसी राख्नका निम्ति अझ तपाई हामीलाई आवश्यक पर्ने भनेको त आर्थिक संसार नै हो साथीहरू। त्यसैले हामीले भनिरहेको छौँ, मैले भनिरहेको छु साथीहरू, भाग्यमा होइन कर्ममा विश्वास गर्नुहोस्, भ्रममा होइन श्रममा विश्वास गर्नुहोस्, अनि मात्रै तपाई हामीले यो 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 संसारमा रमाउन सक्नेछौँ। किनभने हाम्रो मान्छेहरू मेरो भाग्य नै त्यस्तो भन्ने चाहिँ भनिरहेको हुन्छन्। भाग्यले हामीलाई दिने होइन, तपाई हामीले कर्म गर्नु पर्यो, राम्रो कर्म गर्नु पर्यो साथीहरू। जब कर्म गरिसकेपछि भाग्य रेखा तपाई आफैले लेख्नुहुनेछ, भाग्य रेखा तपाईको हातमा रहनेछन्। त्यसैले हामी भ्रमै भ्रममा योले यस्तो गर्छ कि उस्तो गर्छ कि होइन साथीहरू, हामी श्रममा चाहिँ विश्वास गर्ने मान्छेहरू। त्यसैले श्रम गरौँ मित्रहरू। तपाईहरूको लागि हामीसँग यति राम्रो ग्रेट प्लेटफर्म, यति धेरै राम्रो चाहिँ तपाईको योजनाहरू छन्। तपाईको आर्थिक संसार, तपाईको यो चारैवटा संसार, भौतिक संसार, आत्मीय संसार, सामाजिक संसारलाई पूर्णता दिनका निम्ति हामीसँग आर्थिक संसारको ठुलो चाहिँ तपाईको चाहिँ सागर बोकेको एउटा प्लान छ। जुन प्लानको माध्यमबाट, जुन योजनाको माध्यमबाट, जुन प्लेटफर्मको माध्यमबाट, जुन चाहिँ तपाईको एउटा चाहिँ रोडम्यापको माध्यमबाट तपाई हामी साँच्चै नै आर्थिक रूपमा पूर्ण रूपमा समृद्धि बन्न सक्नेछौँ साथीहरू। यसैले हामीले भनिरहेका छौँ साथीहरू, यो तिनैवटा, यो चारैवटा चाहिँ तपाई संसार प्राप्तिको निम्ति आज तपाईले आफूलाई आफूले नै तपाईको चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। आफूले आफैलाई नै तपाईको सकेसम्म तपाईले जति सकिन्छन्, तपाईको बुद्धि विवेक तर्क गणितले जतिसम्म सकिन्छन् तपाई आफै आफू नै उठ्नुपर्ने हुन्छ मित्रहरू। त्यसैले हाम्रो अभियान छ स्वास्थ्य, सौन्दर्य र समृद्धिको एउटा अभियान छ मित्रहरू। स्वास्थ्य, सौन्दर्य र समृद्धिको अभियानमा यदि तपाई लाग्नुभयो भने सबैभन्दा पहिले तपाई स्वस्थ बन्नुहुनेछ। तपाई स्वस्थ हुँदै जाने क्रममा, तपाई स्वस्थ बन्दै जाने क्रममा तपाईको जीवनमा यति धेरै ब्युटीनेसहरू आउँदै आउनेछन् साथीहरू। यो छाला कालो भएर केही हुँदैनन् मित्रहरू। यो भित्रको तपाईभित्र रहेको इम्युन सिस्टम, तपाईभित्र रहेको चाहिँ 72,000 नर्भ सिस्टम एकदमै हेल्दी भयो भने अफकोर्स तपाई सुन्दरता पनि हुनेछन् मित्रहरू। यो सुन्दरता जुन स्वास्थ्य सँगसँगै तपाईले पाउनुहुनेछ, सुन्दरता पाउने क्रममा नै तपाईले चाहिँ आर्थिक समृद्धि पनि पाउनुहुनेछन् मित्रहरू, which is really fantastic छ। त्यसकारण यहाँहरू सबैलाई हामी विशेष गरेर welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। जुन संसारमा तपाई रमाउनुहुनेछ, जुन संसारमा तपाईले धेरै चिजहरू प्राप्त गर्नुहुनेछन्, जुन संसारमा आज हाम्रो भगवान गौतम बुद्धको उपदेश साथीहरू यस्तो यस प्रकार छन्, संगम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि भनिएको छ साथीहरू। त्यसकारण यहाँ तपाईको चाहिँ सबैभन्दा फर्स्ट पहिलो चाहिँ तपाईको चाहिँ संगम शरणम गच्छामि मिनिङ तपाईको चाहिँ संगम सँगसँगै गएर हामी सँगसँगै गएर सँगसँगै रमाउँ, सँगसँगै खाउँ, सँगसँगै हाँसौँ। सबै सबै साथीहरूलाई, सबै सबै दाजुभाइ दिदीबहिनी जति पनि संसारमा रहेको मानव जाति सँगै मिलेर चाहिँ केही कुराहरू सिकौँ, सँगै मिलेर केही चिज त्यहाँबाट सिकेका पाएका चिजहरू खाउँ, सबै रमाउँ भनिरहेका छन् साथीहरू। यो पाउनका निम्ति हामी तपाईँको चाहिँ बुद्धत्व हेर्ने, बुद्धम शरण यसको चाहिँ के छ त, यसको योजना, यसको प्लान, यसको भिजनहरू के छ, यसलाई प्रष्ट हुनका निम्ति तपाईँ हामी सबै मिलेर अगाडि बढौँ भनिरहेको छ मित्रहरू। त चाहिँ तपाईले बुद्धि विवेक तर्क गणित यहाँबाट प्राप्त भइसकेपछि तपाई हामीले आपको साथीहरू यहाँ चाहिँ आफ्नो धाम, आफ्नो चाहिँ देश, आफ्नो ठाउँ, आफ्नो चाहिँ गाउँ आफैले बनाउन सक्ने क्यापेबल हुनेछन् साथीहरू। किनभने धामम शरणम गच्छामि मिन तपाई हामी सबै सबै आफ्नो धाम, आफ्नो चाहिँ घर, आफ्नो चाहिँ समाजमा तपाई हामी सबै जान सक्छौँ। सबैले तपाईले चाहेको जुन समाज निर्माण गर्न सक्छ भन्ने पुनः विश्वास मैले लिएको छु। त्यसकारण यो विश्वास भएकै कारण आज यहाँहरू समक्ष म पनि प्रस्तुत भएको छु साथीहरू। त्यसैले सबै मित्रहरूलाई म यहाँ हाम्रो यो प्लेटफर्ममा, हाम्रो यो एउटा तपाईँको चाहिँ जुन विशाल तपाईँको चाहिँ प्लेटफर्ममा यहाँहरू सबै सबैलाई welcome गर्न चाहन्छु।